उसले भाइबरमा कोही अपरिचितलाई हाई भन्यो। एकैछिनमा उताबाट पनि हेलो आइहाल्यो। तिमी मलाई चिन्छौ? केटीले सोधी। केटाले नचिने पनि अब चिन्ने बतायो। दुवैजनाले भाइबरमा गफ गर्दै जाँदा आफूलाई कुनै समस्या नभएको जानकारी दिए। केटीले आफू बिरामी भएर घरमै आरामको लागि बसेको बताई। केटाले आफ्नो पनि बिदाको दिन परेकोले कुरा गर्न समय मिलेको बतायो। दुवैजनाले आफ्नो स्कुलदेखि क्याम्पससम्मको पढाइको बारेमा कुरा गरे। केटा युरोपमा रहेछ, केटी यता आफ्नै बुटिक चलाई बसेकी। दुवै आत्मनिर्भर, नेपालमै बसे पनि केटी आधुनिक। 10 वर्षदेखि युरोपमा रहेको केटाको आधुनिकताको त कुरै गर्नु परेन। घर परिवारको पनि कुरा भयो। केटाले आफ्नो परिवारका सबै युरोप र अमेरिकामा रहेको बतायो। केटाको यो कुराले केटीलाई अलिकति विदेशको लोभ लाग्यो। मनमा युरोप घुम्ने र फेसबुकमा युरोपका ठुला ठुला शालिग, हरिया घाँसका बगैँचा र रेस्टुरेन्टमा खाँदै गरेका अनि बढीमानका पुलमाथि बत्तिने कारमा कुदेको फोटो खिचेर सबैलाई देखाउने सपनाले एकैपटक पहिले मरेका आशाहरू फेरि पलाए। गएको वर्ष मात्र युरोपकै कुनै देशले केटीलाई भिसा नदिएको थियो। कारणमा तिमी हाम्रो देशमा गयौ भने फर्किने आधार छैन भनिएको थियो। त्यस यता केटीले फेसबुकमा विदेशको फोटो सजाउने सपना देख्न छाडेकी थिए। केटाका आफन्त पनि सबै विदेशमा छन् भनेपछि केटीले कुराको रफ्तार बढाई। केटाले पनि केटीको फेसबुकमा भएका सबै फोटाहरू हेरेर भ्यायो। गोरा गाला, कतै घुँडाभन्दा माथिसम्म देखिएका छोटा पहिरन अनि झरनाको बीचमा पाताला लुगा लगाएर खिचेका फोटाले ऊ भित्रको रासायनिक पुरुष बिउतायो। तर यी दुवैले आफ्नो स्वार्थको कुराको कुनै सुइँको दिएनन्। मलाई बहिनी भन्नुस् ल, बहिनी भन्दा कस्तो राम्रो लाग्छ, खुल्नै गाह्रो क्या, केटीले भनी। उसले चाहेको यही थियो। साँच्चै हो त नि, हुन्छ नि, उसले सहमति जनायो। साथी पाएर दङ्ग केटाले भाइबरमा नै अर्चुअल चक्लेट पठायो। केटीले धन्यवाद सहित कफीका 2 कप पठाए। कुराको गति बढ्दै गयो। केटीले आफ्ना केही गर्नुपर्ने महत्त्वपूर्ण कामहरूलाई थाँती राखी। केटाले पनि बल्ल पाएको सप्ताहान्तको बिदामा गर्नै पर्ने महत्त्वपूर्ण कामहरू नगर्ने बरु भाइबरमै कुरा गर्ने निर्णय, कठोर निर्णय गर्यो। वास्तवमा भन्ने हो भने केटाले भन्यो, एउटा असल साथीको खोजीमा छु म। केटी पनि फुरुङ्ग भई उसका कुरा सुनेर अनि भनी, साँच्चै म पनि एउटा असल साथीको खोजीमा थिएँ। केटीले पनि आफू आजसम्म कुनै केटाको साथी नबनेको र यो साथ नै पहिलो भएको बताई। खुसीको यो अवसरमा भाइबरमा एउटा रातो गुलाबको फूल पठायो केटाले। यो शुभ सङ्केतलाई सम्मानको साथ रातो ओठको चुम्बन पठाई केटीले पनि। केटो खुसीले मक्ख पर्यो, केटी उमङ्गले गदगद भई। एकैछिन अघिको हाईबाट सुरु भएको कुराकानीले अब प्रेमको रूप लियो। अँध्यारो रातमा विवेक र वासनासँगै लठारिन आइपुगे। दुवैले चुम्बनको वर्षा गराए। एकले अर्कालाई खुबै माया गरेको घोषणा गरे र भविष्यमा पनि गर्ने बताए। तर यथार्थ भने दुवैजनाले भन्न चाहेनन्। दुवैजना आफ्ना स्वार्थका बन्दी थिए। राम्री केटी देख्नै नहुने कमजोरी थियो केटाको। धन भएको र विदेशमा रहेको केटालाई पासोमा पार्ने नियत केटीको, तर यतिखेर त्यस्तो देखिएन। कुराको सिलसिला अझै सकिएन। केटीको मोबाइलको ब्याट्रीले आफू मर्न लागेको सङ्केत गर्यो। लोडसेडिङ थियो। धन्न त्यसै बखत यो अमर प्रेमलाई बचाउन भगवानले साथ दिए झैँ भयो उसलाई। बत्ती आयो। अमर प्रेममा देखा पर्ने सानातिना व्यवधानहरू यसरी नै बाटो लाग्दै गए। यो प्रेम अब विवाहमा परिणत हुन कुनै बेर नलाग्ने कुरा केटीको मनमा फुलझैँ फक्रियो अनि सँगै फक्रियो युरोप घुम्ने सपनाहरू। केटाको हाल अलग थियो। भाइबरमा भेटिएकालाई जति नै गफ दिए पनि युरोपको एक्लो जीवनले उसलाई गलत बाटोमा लगिसकेको थियो।
कमाएको पैसा जति गोरेनीहरूले लिन्थे। पहिला कमजोरी र त्यसपछि कमजोरी नै अहिलेको बाध्यता बन्न गयो। ऊ विद्यार्थी भिसामा छिरेको थियो युरोप, तर पढाइ पुरा गर्न नसकेपछि देश फर्कन नसकेर उतै भाँसिएको थियो। स्त्री उसको कमजोरी, पढाइ पनि बिगारेर घर न घाटको भएपछि कमाएको पैसा जति सबै रातको जीवनलाई मात्र खर्चने आदत, रक्सी र चुरोटसँगको अन्तरहीन अटुट सम्बन्ध। भाइबरमा उनीहरू एकअर्काको राजधानी भइसके। कुराहरूको अन्तरहीन श्रृङ्खला एकपछि अर्को विषयमा गए, तर कुरा टुङ्गिएन। दुवैजनाले त्यो दिन मात्र होइन, रातभर पनि गफ गरेरै बिताए। रातमा के कुरा हुन सक्छ? उही जिन्दगी, सम्बन्ध, साथ, प्रेम र प्रेमका मात्रै कुरा भए। आधुनिक जमानाका केटाकेटीहरू कुनै कुराले उनीहरूको मनको कुरा गर्न कसैले रोक्न सक्ने कुरै भएन। यहाँ त पनि कोही निस्किएन। मनका कुरा, तनका कुरा अनि नितान्त शरीरका कुरा। उनीहरूको घरमै हनिमुन मनाए। शरीर बाहेक अरू सबै कुरा प्राप्त हुने गरी रात बिताए। हनी, रात पो बितेछ, कस्तो थकै लागे जस्तो पो भयो डियर मलाई त। अनि भोलि साइबरमै भेट्ने सहमति भयो। अब योभन्दा बढी कुरा गर्न त न विषय नै थियो न त शक्ति नै। दुवैजनाको शक्ति क्षीण भएको थियो। रातभरमा दुनियाँ बिउजियो, तर उनीहरू निदाए प्रेमको बिउ रोपेर। त्यो भोलि फेरि कहिल्यै आएन। केटा त्यस यता कुनै दिन पनि भाइबरमा देखा परेन। केटीले इन्टरनेटको सारा विकल्पमा सर्च गरी फेसबुकमा सन्देश पठाई, तर उताबाट कुनै जवाफ फर्केन। केटीले यो कुरा सायद कहिले बुझ्न सक्ने पनि छैन, किनभने त्यसै रात पुलिसले गैर कानुनी रूपले बसेको भन्दै केटालाई जेल पुर्याएको थियो। वास्तवमा सामाजिक सञ्जालहरू कामको लागि मात्रै नभएर मान्छेलाई बिगार्ने माध्यम पनि बनेको छ। फेसबुक, भाइबर, इमो लगायतका धेरै सामाजिक सञ्जालहरू अहिले मान्छे बिग्रिने बाटो विकृति निम्ताएको छ। यसलाई सदुपयोग गरियो भने त साँच्चै राम्रो कुरा हो, तर दुरुपयोग गरियो भने मान्छे बिग्रेको पत्तै हुँदैन। आजको कथा तपाईलाई कस्तो लाग्यो त? आफ्नो प्रतिक्रिया जनाउन नबिर्सनुहोला। यो एउटा सन्देशमूलक थियो, कथा मात्रै नभएर। मान्छे कसरी बिग्रिन्छन् कि स्वार्थले कुरा गरेका हुन्छन्। वास्तवमा हाई हेल्लो भन्नेहरूसित राम्रोसँग जोगिएर बुझेर मात्रै कुरा गर्नुहोला। मान्छेले फसाउन खोजिएका हुन्छन्, कुनै स्वार्थ देखेर पछि लागिरहेका हुन्छन्। आफू बचेर अरूलाई बचाउनुहोला। हामी अर्को अपडेटमा तपाईसँग फेरि भेट हुनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला नयाँ ताजा अनि रोचक यस्तै कथाहरू सुन्न हेर्नको लागि है त। हामी अर्को अपडेटमा तपाईसँग फेरि भेट हुनेछौँ। उसले भाइबरमा कोही अपरिचितलाई हाई भन्यो। एकैछिनमा उताबाट पनि हेलो आइहाल्यो। तिमी मलाई चिन्छौ? केटीले सोधी। केटाले नचिने पनि अब चिन्ने बतायो। दुवैजनाले भाइबरमा गफ गर्दै जाँदा आफूलाई कुनै समस्या नभएको जानकारी दिए। केटीले आफू बिरामी भएर घरमै आरामको लागि बसेको बताई। केटाले आफ्नो पनि बिदाको दिन परेकोले कुरा गर्न समय मिलेको बतायो। दुवैजनाले आफ्नो स्कुलदेखि क्याम्पससम्मको पढाइको बारेमा कुरा गरे। केटा युरोपमा रहेछ, केटी यता आफ्नै बुटिक चलाई बसेकी। दुवै आत्मनिर्भर, नेपालमै बसे पनि केटी आधुनिक। 10 वर्षदेखि युरोपमा रहेको केटाको आधुनिकताको त कुरै गर्नु परेन। घर परिवारको पनि कुरा भयो। केटाले आफ्नो परिवारका सबै युरोप र अमेरिकामा रहेको बतायो। केटाको यो कुराले केटीलाई अलिकति विदेशको लोभ लाग्यो। मनमा युरोप घुम्ने र फेसबुकमा युरोपका ठूला ठूला शालिग, हरिया घाँसका बगैँचा र रेस्टुरेन्टमा खाँदै गरेका अनि बढीमानका पुलमाथि बत्तिने कारमा कुदेको फोटो खिचेर सबैलाई देखाउने सपनाले एकैपटक पहिले मरेका आशाहरू फेरि पलाए। गएको वर्ष मात्र युरोपकै कुनै देशले केटीलाई भिसा नदिएको थियो। कारणमा तिमी हाम्रो देशमा गयौ भने फर्किने आधार छैन भनिएको थियो।